एक भाइको पार्किङबाट उठाएको हेलमेट टल्किरहेको छ त्यो।
साला जे पाए त्यही नभए, साला जे पाए त्यही नभए।
सायद कतै पुगेर कतै नपुगे झैँ महसुस गर्दैछ कोही, सायद कसैलाई भेटेर।
हामी चाहिँ अहिले बिच बाटोमा अलपत्र परिसक्यो। चलपल है त ल।
भगवानको मन्दिरमा चन्दन लाउने शैतानको राज, मूर्ख भक्त फ्याँक्छ भेटी सुनिदेऊ आवाज भन्दै मूर्ति सामु जसलाई बनाउने।
चस्मा लगाइदिएको ल केटा हो। हेलो साथीहरू, welcome to my new vlog है। आज चाहिँ जानुपर्ने हुन्छ पोखराबाट घरसम्म। कोट दाइले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसिरहेको छु। अहिले चाहिँ पोखराबाट निस्केको धेरै यता आएको छैन, गाडी ठोक्केला मैले। यस्तो छ पोखराको भ्यू चाहिँ, अब यस्तै छ भनौँ। यस्तो गर्नुपर्ने हुन्छ, टक्क लगाएर यस्तो गर्ने, यस्तो गर्ने। धुलो। यस्तो चढिन्छ। बाटो बनाउँदै रहेछ टन्नै, त्यही भएर यस्तो देख्यो। र त्यही हो, ह्याप्पी न्यु इयर है। अब आज राति 12 बजीसम्म त न्यु इयर चलिहाल्छ। अहिले चाहिँ मुग्लिन आइपुग्न लागिसकेको छ। ए डेन्जर जोसिएको छ। बल। ओइ, घाम लाग्यो, ए गोप्रो रहेछ, गोप्रो। त्यो एनएसको अगाडि हिँड्नु त त्यो मान्छे भर्खर रहेछ क्या। गोप्रो रहेछ क्या, गोप्रो। अनि किन्ने हो गोप्रो। ओ यो चाहिँ मुग्लिनभन्दा हल्का यताको गोर्खा जाने बाटोतिरको है, यो स्पिरिचुअल ठाउँ। टपदिन टपदिन। ए बवाल है, बवाल भइरहेछ बवाल। के भन्नुभयो? ए ल ट्राफिक सर हामीले समात्नु होला एकचोटिलाई, किनभने हामीलाई कन्टेन्ट चाहिरहेछ भन्नुपर्छ क्या। तर ट्राफिक सरहरूले हामीलाई समात्नै सक्दैन। ओए ल है, ब्युटिफुल प्लेस है, beautiful place guys, guys beautiful place. Praveen दाजु बाइक चलाउँदै हुनुहुन्छ। चस्मा लगाइदिएको ल केटा हो, लगाइरहेको छ टक्क लगाएर। अब त मुग्लिन आइपुग्नु लागिसक्यो नि, धेरै टाइम छैन। कुनै यहीँ त हो मुग्लिन त। ल है मुग्लिन बजार आइपुग्नु लाग्यो। स्कुल बट त्यहाँबाट बत्ती हान्ने हो क्या हो? जाने यहाँ के गर्छ र खासमा? हाँ? मुग्लिन आइपुग्यो है गाइस, मुग्लिन। ल मुग्लिन चाहिँ यस्तो अवस्था छ।
साला ओभर एक्टिङ की औलाद।
ल मनोकामना आइपुगिसकेको छ, पछाडि हेर्न सक्नुहुन्छ मनोकामना। तर आज दाइले बाइक एकदम स्पिड चलाउँदै हुनुहुन्छ, ठाउँहरू पनि एकदम छिटो छिटो आइपुगे जस्तो लागिरहेछ। ल जे होस् ठिकै छ। Slow slow ride, slow ride. पानी चाहिँ यहाँ छ गाइस, पानी। धार्के बजार आइपुगेको अवस्था। ल चिसो लागिसकेको छ है। हामी चाहिँ अब यो मेन रोड यता छोडेर अनि यता भित्र बाटो जानुपर्छ। जाम। ए मा ओए कालेको हेलमेट त डेन्जर खतरा छ क्या हो। हेलमेट त खतरा छ त यार, काले भाइको हेलमेट खतरा रहेछ। अब मैले जबत हान्नुपर्ने हुन्छ, जबत। ओए कहाँ छेउछेउ ल्याएको?
सुभाष कुमार बिहानदेखि हो, नगर न हो। मेरो नि आइफोन आउनु लागेको थियो 16।
16 आएपछि चाहिँ भ्लग हान्नुपर्छ। खै त आँखा यता हेर्नु नि त है, बिरालोको जस्तो देख्यो क्या।
यही महिनामा पठाइदिन्छु भन्छु।
यहाँ चाहिँ रात परिसक्यो। अब हामी चाहिँ अब 1 घन्टामा पुग्छ। रात परिसकेको छ। विवेक भाइ खतरा देखिरहेको छ त यार भाइलाई, आम्परै मान्छे भन्ने भाइ चाहिँ यहाँ हुनुहुन्छ। टक्क लाएर म चाहिँ यहाँ छु। अनि हामी चाहिँ धार्के आइपुगिसक्यो अनि गाउँको बाटो लागिसक्यो। दुईवटा बाटो छ, यता चाहिँ कच्ची रोड छ, यता पिच रोड छ। हामी पिच रोडबाटै जान्छौँ। अब हामीलाई घर पुग्नलाई चाहिँ अझै 1 घन्टा लाग्छ। त्यसपछि अनि अब भोलि आउँछ नयाँ नयाँ भिडियोहरू। आज चाहिँ अब यस्तै भयो। ल सनराइज पनि है। चलपल है त, ल हो केटा हो। विवेक भाइ अगाडि गइसकेको छ। अब यस्तो राति राति भन्नामा अब भर्खर साँझ हुन लाग्छ। बत्ती बलेन, कहिले बल्दैन क्या, त्यस्तै छ अहिले, बिग्रिन्छ कहिले। बाइकको चाहिँ बत्ती बलेन, समस्या त्यही छ, कहिले के हुन्छ कहिले के हुन्छ है। टक्क जानुपर्ने हुन्छ घर पुगेपछि अनि त्यसपछि ल यस्तो समस्या हुन्छ। अब यहाँबाट चाहिँ बाटो खनिरहेको रहेछ। यस अब जानै दिएन, अब फर्केर जाऊ भनिसक्यो। यसरी जानुपर्ने हुन्छ। यहाँ यत्रो ब्याग छ। के गर्ने विवेक भाइ, फर्किने होइन?
हामी चाहिँ अहिले बिच बाटोमा अलपत्र परिसक्यो, बाइकको हेडलाइट नबलेर। यस्तो बिजोग। सानो त्यो अगाडिको सानो मात्रै बलिरहेको छ कि। ल गर न, म देखाइदिन्छु।
ल म यहाँ देखाउने यताबाट।
ल
अहिले
ल म बत्ती बालिदिन्छु। जे गरे पनि बत्ती बाल्न चाहिँ सकेन, जसो तसो जानुपर्ने हुन्छ। मोबाइलको बत्ती बालेर भयो भने कति हुने अगाडिको जान्छ।
नबाल क्या म।
नबाल्ने, मतिर बाल्छु नि त त्यसो भए। अझै पनि 40 मिनट जति लाग्छ, बत्ती बलिरहेको छैन बाइकको। आमा विवेक भाइ त के हो अहिले त टल्किरहेको त यार, हेर्नु त है। आमा अब लास्टै अँध्यारो बन्छ। अहिले चाहिँ ठाउँको नाम भन्नु झन्डै मरेको थिएँ। यस्तै छ अब लङ बाइकले धोका दियो भने चाहिँ गाह्रो हुन्छ कि, अरू भने त्यस्तै हो, गाह्रो साह्रो अप्ठ्यारो भन्ने कुरो भइरहन्छ। तर यो लङ धादिङ कट्यो। अहिले चाहिँ हामी बल्ल नुवाकोट छिर्यो। अब चाहिँ घर पुग्नलाई अझै 40 मिनट लाग्छ। 3 नम्बर रोड आइपुग्यो। अगाडि फेरि अर्को डोजरले बाटो छेकिरहेछ। अब यसले फेरि कतिखेर जान दिने हो, तनाव। ए बाटो छोड्यो क्या हो, राजाहरू आएपछि फेरि बाटो छोड्नुपर्छ के, यति कुरा चाहिँ याद राख। यो डोजरको ड्राइभर को भोलि फेरि भ्लग सेयर गरेर देखेर फेरि मलाई के भनेको थियो रे भाइ तिमीले भन्न होला। ओ दोदाल, ओ दोदाल छोडिदेऊ न यार।
म त 200
फाइनली यहाँ काले भाइको घर आइपुगिसक्यो। खै यता हेर्थ्यौ त,
च्याराप्पा।
बेलुका आउँछ। अब घर गएर अनि यहाँबाट माथि 5 मिनट जति लाग्छ। घर गएर एडिट गरेर हाल्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ केटाहरू फेरि चोकमा क्यारी हान्दा रहेछ।
ए समीर तिमी जाऊ
कहाँ
घर।
किन
प्रवीण दा र म त चोकमा एकछिन बस्ने होइन।
होइन म नि एकछिन
ए गयो हुन्छ गयो हुन्छ, जाऊ जाऊ दुवैजना।
को हो किन त
म ब्याग राख्नु पऱ्यो। मेरो त डकुमेन्टहरू त सबले खेलिरहेको छ।
क्यारम खेल्ने कुरा छ। विकास दाई निरज देखिरहेको मैले त, निरज भन्ने निरज सम्धि। एक भाइको पार्किङबाट उठाएको हेलमेट टल्किरहेको छ त्यो।
साला जे पाए त्यो नभन
हाम्रो त्यो स्टिल बर्ड एयर भनेको तिम्रो ब्रान्ड हो नि त, ब्रान्ड कि त।
जाने हो
कसको घर?
अहिले नजाउँ के
ल फाइनल्ली गाउँको चोकमा आइपुगिसकेको छ। ल दाइ अब पोखरादेखि यहाँसम्म राइड गरिदिनु भयो
राइड गरिदिनु भयो होइन,
होइन, एकदम सकुशल ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। लजाएर भाग्नु भयो कि हेत्तेरी, मेरो भ्लगमा त कोही आउनै चाहन्न त नि यार।
यो
ए चोक यस्तो छ, भोलि बिहान क्लियर देख्छ, अहिले चाहिँ यस्तै हो।
रङ भन्नु फेरि म त वगेर भनेर रोको दिइहाल्छ नि फेरि।
कालो ग्याङहरू यहाँ।
पसल बन्द भएको छैन,
पसल बन्द हुन्छ अब,
बन्द भयो त। कफी बनाइदिनु न,
हामी आउने बित्तिकै बन्द भयो त।
कफी खाऊँ न, कालो कफी तिन।
खै देख्दैन रहेछ नि त,
ओ के विधि काला हो आइफोनले नि त।
कालै छ हो तिमी भाइ। केटाहरू हिँड्न लागि जस्तो छ, जाने त।
ल ल हस् हस्।
अहिले त बत्ती बलेन त अब मेरो।
यहाँ पो मजा रहेछ हो।
समीर भाइ कहाँबाट झुकेर आइपुग्यो? विवेक कहाँबाट आइपुग्यो?
कफी तपाईँलाई सम्झेर आइपुग्यो। कफी आउँदै हो।
विवेक कहाँबाट आइपुग्यो? पल्टन गर्नेले विवेक म्याच गरिरहन्छ।
विवेक।